आज सधैँ झैँ बिहानै उठेर घरमा बसिराखेको थिएँ। त्यत्तिकै खाली के गरेर दिन बिताउँ भइराखेको थियो। त्यत्तिकैमा पल्ला घरका कान्छा आएर, मामा मेरो जुकेखाडी जानुपर्ने काम छ, जुकेखाडी मेरो मावल हो, मावल आज जाउँ न भनेर भने। त्यस पछाडि कान्छा र म कान्छाको मावल जान भनेर घरबाट निस्क्यौँ। निस्केर त्यहाँबाट हामीहरू मावलतिर लाग्दाखेरि बाटामा एउटा झोलुङ्गे पुल रहेछ, निकै लामो पुल रहेछ अनि सानो पनि भित्र साँघुरो बाटो रहेछ। डराउँदै डराउँदै पुलमाथिबाट गयौँ। सायद यो टाङटिङ र नेते खोलाको पुल हुनुपर्छ। धेरै लामो पुल छ। पहिले यो पुल नहुँदाखेरि यहाँ मान्छेहरू आवत जावत गर्न बर्खाको बेला बाढी आएको बेला निकै गाह्रो पर्थ्यो अरे। अनि त्यतिखेर कतिलाई त बगाउँथ्यो पनि अरे खोलाले, कति भेटिँदैनथे अरे। यस्तो पुल अहिले चाहिँ झोलुङ्गे पुल लगाएर बाटो हिँड्नको लागि अलिक सजिलो चाहिँ बनाएका रहेछन्। तर बाइक कुदाउनको लागि चाहिँ अत्यन्त साँघुरो पुल रहेछ। पुलमाथिबाट बिस्तारै बिस्तारै पुल क्रस गऱ्यौँ। त्यस पछाडि मावल गयौँ। मावलमा सब्जी खेती गर्नुभएको रहेछ टन्नै।
यसरी रोपिँदो रहेछ करेला। सायद बाहिर विदेशबाट मामाले सिकेर आउनुभएको रहेछ क्यारे। यसरी करेला झ्याप्प अघि यहाँबाट टन्नै दुई बोरा जति करेला टिप्नु भएको अरे र पनि करेलै करेला बारी रहेछ। यसरी करेला टिपेर यता फर्सी रोप्नु भएको रहेछ। यता करेला, यता भिन्डी रोप्नु भएको रहेछ झ्याप्पै। यसरी फलिरहेछन् भिन्डी। यता लौको, यता धुप्पी, घर चिडिक्क पारेर राख्नु भएको रहेछ। ए यहाँ यसरी बोडी टिप्यो, आमा ल्याउँदै हुनुहुन्छ। आमा र कान्छो भएर बोडी टिपेँ, मैले पनि दुई चारवटा मात्रै टिप्न सकेँ। यस्तो रमाइलो रहेछ यहाँ। पहिले यहाँबाट जानु पर्यो म चाहिँ। यहाँ चाहिँ खरबुजा रोप्नु भएको थियो अरे। मेहनत गर्दा त सुन फलाउने ठाउँ रहेछ। हामी जस्तो अल्छी आएर बोरामा हालेर सब्जी लिएर जाने हो। मेहनत गर्नेले मेहनत गरे, फलाए, मिठो बनाए। मामा के छ? दामी छ नि? सब्जी मजाले फलाउनु भएको रहेछ। झ्याप्प लाएर मावल आएर यहाँ सब्जी बोरामा हालिँदैछ। खै हेरौँ आमा, टन्नै सब्जी बोरामा हालिदियो। यसो मामाहरू दुध पुर्याउन जानुभयो। गाडी मामाभन्दा ठुलो छ, कसरी कुदाउनुहुन्छ?
त्यहाँबाट कान्छा झोला बोकेर बाइकको पछाडि बसे अनि त्यहाँबाट घर आइयो। आजको दिनचर्या यसरी नै बित्यो।